सब्स्क्राइब गर्ने अनि यताको यो बेल छ नि, यो बेल आइकनमा अलमा क्लिक गर्ने है त, अनि मेरो भिडियो मिस हुँदैन।
हेलो नमस्ते everyone, welcome back to my channel once again. This is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला गाइज। म पनि सन्चै अनि आरामै छु। लकडाउन छ, के कस्तो गर्दै बिताउने हुनुहुन्छ दिनहरू, सो तल कमेन्ट गर्नु होला ड्याङ नुङ लाएर होइन। अनि लकडाउनको बेला है सबैजना घरमै बस्नुभएको होला, अनि घरमा बसेको बेला टक्क मेरो भिडियोलाई पनि सेयर गरिदिनु होला। एउटा एउटा साथीसँग तपाईँहरूले एउटा एउटा सेयर गरिदिनु भयो भने नि तपाईँहरूको धेरै साथीहरूलाई पुग्ने सम्भावना हुन्छ कि। तपाईँहरूको बाइक किन्ने साथीहरू हुनसक्छ होइन, उहाँहरूले चाहिँ भिडियो नपुगेको हुनसक्छ। त्यो कारणले गर्दा एउटा एउटा तपाईँहरूले मलाई जतिजनाले हेर्नुपर्छ नि, जतिजनाले मलाई सपोर्ट गर्नुपर्छ नि, एउटा एउटा मात्रै सेयर गरिदिनु भयो भने नि धेरै ठाउँ पुग्ने सम्भावना हुन्छ। चाहिँ तल डिस्क्रिप्सन बक्समा चाहिँ मेरो हुन्छ नि पुरानो ब्लगहरू के, लमजुङको ब्लगहरू, ढान्डुकको ब्लगहरू, अनि एउटा लमजुङको ब्लगहरू, टन्नै ब्लगहरू छ डिस्क्रिप्सन बक्समा गएर चेक गर्नु। एकदमै धेरै तपाईँहरूले सजेसन गर्नुभएको थियो भिआर 150 को भिडियो लिएर आउनु पर्यो भनेर। एकदमै धेरै हुन्छ नि, एकदमै धेरै मलाई सजेसन दिनुभएको। सजेसनको बाइक होइन, मैले अहिले चाहिँ रिकन्डिसनको भिडियो राखेको छैन। अहिले चाहिँ तपाईँहरू जस्तैको बाइकको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ मलाई म्यासेज गर्दा हुन्छ। म्यासेज चाहिँ केमा गर्नुहुन्छ भनेपछि तल कमेन्टमा इन्स्टाग्रामको लिङ्क दिन्छु, त्यहाँ मलाई म्यासेज गर्नुभयो भने तपाईँको पनि यस्तै गरेर बाइकको भिडियो बनाउँछु गाइज।
थम्बनेल र टाइटलमा हेरिसक्नुभयो होला यो बाइकलाई कति पर्दो रहेछ भनेर तपाईँहरूले होइन, कति पर्ने बाइक रहेछ भनेर तपाईँ थम्बनेल अनि टाइटल एकदमै राम्रोसँग पढेर नि आउनुभयो होला यो भिडियोको लागि चाहिँ होइन। यो भिडियो चाहिँ एउटा मात्रै बाइकको स्पेसल भिडियो बनाउन लाग्यो किनकि एकदमै सस्तो लाग्यो होइन, एकदमै सस्तो खालको बाइक छ अनि त्यो कारणले गर्दा नि ठिकै लाग्यो मलाई चाहिँ। अनि टायरको कुरा गर्नुपर्दा नि चेन्ज गर्नुपर्ने छैन, यसो हेर्दाखेरि है त्यस्तो चेन्ज गर्नुपर्छ जस्तो पनि छैन, एकदमै राम्रो छ होइन। 17,000मा बाइक पाउनु भनेको एकदमै ठुलो कुरा हो, त्यही पनि भिआर 150 है। हुन त पुरानै लट हो, पुरानै मोडल हो, त्यही पनि भिआरलाई हुन्छ नि अब 70,000 भनेको त एकदमै सस्तो बाइक हो नि त होइन। यसो सोच्ने हो भने त अहिलेको जुन चलिरहेछ नि योमा सोच्ने हो भने त 17,000मा कुन बाइक नै त आउँछ र होइन। कुरा गर्ने हो भने न्यू बाइकको कुरा गर्ने हो भने त कुन बाइकै नै आउँछ र है 70,000मा त। सो त्यो कारणले एकदमै राम्रो लाग्यो यो बाइकको चाहिँ, त्यही भएर नि मैले यसको चाहिँ छुट्टै स्पेसल भिडियो बनाइदिन्छु भन्ने टाइपले गर्दा नै एउटा भिडियोको मात्रै यो एउटा बाइकको मात्रै भिडियो लिएर आएको छु। यसपछि चाहिँ मैले टन्नै बाइकहरू छ मसँग, धेरै बाइकहरू छ, सिबिआर 600 पनि छ। अस्ति चाहिँ के भएको थियो भन्दा सिबिआर 600 र सिबिआर 250मा म किन झुकेको थिएँ भनेपछि सिबिआर 600को स्पेसिफिकेसन भनेर रहेछु, अनि पछि चाहिँ भिडियोमा चाहिँ त्यो चाहिँ यसो हेर्छु भनेको सिबिआर 250 रहेछ है। पहिले मैले चेक गर्न पहिले मैले चेक गरेन होइन त्यो कुन बाइक हो भनेर, पछि मलाई थाहा भयो है। मैले रिभ्यू दिने बेला चाहिँ त्यसको स्पेसिफिकेसन भन्ने बेला चाहिँ सिबिआर 600 भनेर रहेछु, पछि चाहिँ सिबिआर 250 थियो नि त त्यो बाइक, त्यसको लागि चाहिँ हल्का नराम्रो कमेन्ट आइरहेको थियो, त्यो हल्का नराम्रो पनि लाग्यो। मैले कमेन्टमा त्यति धेरै भनिसकेको थिएँ है, कमेन्टमा चाहिँ भनिसकेपछि एडिटिङमा मिस्टेकले गर्दाखेरि यस्तो भएको भनेर भनिरहेको थिएँ, त्यही पनि हल्का नराम्रो लाग्यो है। सो त्यो केही छैन। अब चाहिँ मैले सिबिआर 600को एउटा भिडियो आउँछ है, सिबिआर 600 तपाईँहरू कति लभर्स हुनुहुन्छ होला नि त्यो सिबिआर 600को, अनि त्यो उहाँहरूको चाहिँ लागि चाहिँ अब एकदमै सस्तोमा है, एकदमै सस्तोमा भिडियो पठाउनु भएको छ, पिक्चरहरू पठाउनु भएको छ, त्यसको भिडियो पनि आउँछ केही क्षणपछि है आउँछ त्यसको पनि। सकेसम्म भोलि अथवा पर्सिसम्ममा लिने प्रयास गर्नेछु है त्यसको पनि। अनि अब चाहिँ धेरै कुरा नगरौँ है, धेरै कुरा भयो, अब यसको कुरा गरौँ। यो चाहिँ 2010 मोडल हो, भक्तपुर चितवनमा छ यो बाइक चाहिँ। अनि यसको प्राइस राख्नुभएको छ 70,000। अनि त्यसमा पनि अब 70,000 तपाईँहरूलाई प्राइस भनेपछि एकदमै नेगोसिएबल गरेर दिनुहुन्छ उहाँले चाहिँ है। 70,000मा पनि लगभग अलिअलि नेगोसिएबल गरिदिनुहुन्छ उहाँले, भनौँ न एकदमै भन्दा पनि अलिअलि नेगोसिएबल गरिदिनुहुन्छ। 17,000को बाइक हो यो चाहिँ, भक्तपुर चितवनमा छ, 2010 मोडल। अनि किलोमिटर रनिङ चाहिँ तपाईँले आफैले फोन गरेर बुझ्नु होला, मलाई किलोमिटर रनिङको बारेमा चाहिँ जानकारी दिनु भएन है। किलोमिटर रनिङ कति छ भनेर। 2010 मोडल हो, प्राइस 70,000, भक्तपुर चितवनमा रहेको छ यो बाइक चाहिँ।
सो एकचोटि कन्ट्याक्ट गरेर बुझ्नु होला के कस्तो लाग्छ होइन। सो कमेन्ट गरिदिनु होला। तपाईँहरूको पनि बाइक सेल गर्नुपर्ने छ भने चाहिँ इन्स्टाग्रामको लिङ्क दिएको हुन्छु तल मैले कमेन्ट बक्समा, त्यहाँ गएर मलाई फलो गर्नु होला। सो त्यहाँ मेसेज गर्नु होला।
80,000, मलाई फर्स्टमा चाहिँ 80,000 भन्नुभएको थियो प्राइस, पछि चाहिँ 70,000सम्म गरिदिउँ न भाइ भन्नुभएको थियो। अनि यो चाहिँ 70,000को बाइक थियो। तपाईँलाई कस्तो लाग्यो त होइन? भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला। सो सेयर चाहिँ एकदमै धेरै साथीहरूलाई गरिदिनु भयो भने तपाईँहरूको यो भिआर किन्ने साथीहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूलाई सेयर गरिदिनु होला। अनि